नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ म कुमारी च्यानलमा। अनि गुड मर्निङ साथीहरू, हजुरहरू कता कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ त होला नि। आज चाहिँ म बिहानै 7 बजे चाहिँ ड्युटी जाँदैछु। अनि मोमो कम्पनीमा ड्युटी जाँदैछु। आज मोमोको अर्डरहरू आएर म चाहिँ बिहानै 7 बजे ड्युटी जाँदैछु। त्यही भएर तपाईँहरूसँग सानो भ्लग बनाउँदैछु। हामी चाहिँ पोखराको मौसम पानी परिरहेको छ। अनि म चाहिँ यसरी हिँड्दैछु, म रेडी हुँदैछु। म चाहिँ छाता लिएर जाँदैछु। अब अँध्यारो छ ठाउँमा म गएँ। अब म यहाँ झोला सोला लिएर रेडी भएर जाँदैछु। अनि हाम्रो पोखराको मौसम चाहिँ यस्तो खालको पोखराको यस्तो छ। अनि म जाँदैछु ड्युटीमा, मोमो कम्पनीमा काम गर्नलाई जाँदैछु। अब 7 बजे पुग्छ नि, तपाईँहरूलाई उहाँको कम्पनीको सानो भ्लग देखाउँछ है त। एउटा यस्तो गरेर अब भिडियो लिइदिउँ त। ल है साथीहरू, हामी चाहिँ बिहान बिहान ड्युटीतिर जाँदैछौँ है, काममा जाँदैछौँ। हाम्रो कम्पनीतिर जाने बाटो चाहिँ हेर्न, यहाँ एयरपोर्टको है बाटो। ल हेर्नु है साथीहरू, यो हाम्रो मोमो बनाएको मोमो। आज यहाँ कम्पनीको भिडियो गर्नु पऱ्यो क्या। यो मोमो बनाउने यहाँ मन्जु दिदी, बुवा, यहाँ रोटी काट्ने दिदी हुनुहुन्छ, नयाँ दिदी। मेरो मोमो, मैले बनाएको मोमो हेर्नुहोस्, एउटा ट्रेमा 10 प्लेट हुन्छ है। हाम्रो हजुर है साथीहरू, यो अब अहिले पछि 11 बजी खाना खाइन्छ, त्यसपछि पचाउनु पऱ्यो भने हजुरलाई छ है। यस्तो मोमो बनाउँदैछ। हजुरहरू पनि यहाँ पोखरा 15 के अरे भन्नै बिर्सिँदै, खलेपाटन चोक, पोखरा 15, खलेपाटन चोकमा चाहिँ यहाँ चिकन मोमो पाइन्छ, लिन आउनु होला। कतिचोटि भन्यो, कोही पनि लिन आउनुहुन्न। अस्ति नै पनि भने के हो, सस्तोमा, सस्तो सुलभ, एकदम मिठो पाइन्छ।
सस्तो सस्तोमा पाइन्छ।
आउनु होला मोमो लिनलाई। हजुरहरू को कोलाई मनपर्छ मोमो, कमेन्ट गर्नु होला। कसैले कमेन्ट गर्दैन, कसैले कमेन्ट चाहिँ कसैले गर्दैन भनेको क्या। मोमो मिठो लाग्ने जतिले चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। हाम्रो नयाँ दिदीले बनाउनु भएको मोमो हेर्नुहोस्, दामी छ, दामी। यतिको बनाउनु भनेर एक दिनको केटीहरूले पनि राम्रो बनाउनु भएको। आफू पनि बानी त नि है। अब हामीलाई चाहिनेहरूले गरिरहेको छ, सबै धेरै चल्नु। हामी चाहिँ अब 7 बजे कम्पनी आएको, अब खाना कतिखेर खाने हो, भोक लागिसक्यो, 8:30 बजे धामी जाने भयो।
भोक लागेको।
मनु, ओ मनु, पाक्यो खाना? खाना पाक्यो? अलिक चाँडो बनाउनु नि त्यो। गएर एकैछिन अहिले यहाँ के हाल्यो त्यहाँ भिडियो। सधैँ बिहान उठ्यो, खाना पकायो, खायो, अनि।
त्यसपछि काम गऱ्यो, घरको काम गऱ्यो, काम कम्पनी आउने हतार हुन्छ, काम गर्न आउने हतार हुन्छ, अनि भिडियो के बनाउनु?
घरमै बस्न घुम्न हिँड्न पाएको है।
अनि त्यसमा चाहिँ भिडियो सिडियो छैन, के गर्ने म चाहिँ। साथीहरू, अब हामीले मोमो बनाएको देखाइहाल्नु भयो, मैले बनाएको। अब यस्तै मोमो बनाउने। अब हजुरहरू को कोलाई मोमो मिठो लाग्छ लिन आउनु होला फलेपाटन चोकमा रोयल एयरपोर्टतिर मोमो लिन आउनु होला। मोमो बनाएको देखाइहाल्नु भयो। अब यहाँ धेरै खिचाउने। हाम्रो मन्जु दिदी पिरियाको त्यहाँको चाहिँ घामबाट पर्नेछ। हेर्नु यता हेर्नु मन्जु दिदी, धेरै पछि खिचेँ त हजुरहरूको भिडियो। मोमो बना हेर, मोमो हेर्नुहोस्। मोमो रोटीको मिसिन यहाँ यसरी काट्ने, यस्तो गर्ने, अनि त्यो चट्ट गिलासले काट्ने, अनि यत्रो रोटी आउँछ साथीहरू। अनि यसमा चाहिँ किमा हालेर मोमो बनाउने। र साथीहरू, हाम्रो चाहिँ यहाँ कम्पनीमा चाहिँ बत्ती के अरे लाइन गएको अवस्था छ। यो लाइन गएको बेला चाहिँ यसरी बेल्नुपर्छ।
ए उता पार्ने।
अनि त्यसपछि अब हाम्रो चाहिँ लाइन गयो यहाँ। अब कति बज्यो,
है
कति बज्यो, कति बज्यो भेषाङ
9:30।
भन न।
1:30।
ए 1 बज्यो। अब हाम्रो चाहिँ हाफ छुट्टी भयो साथीहरू। अब हामी चाहिँ घर जाने हो। अनि हामी अब लाइन छैन, अब काम आजको लागि हाफ ड्युटी, घर जाने हो। घर सिद्धियो रोटी,
फेरि रोटी बेलेको। रोटी त बेलेर त फालिहाल्ने अनि।
रोटी पनि बेलेर फालिदिएँ, अब सिद्धियो। अब यस्तै हो। अब हाम्रो चाहिँ बत्ती छैन, अब हामी चाहिँ घरतिर जान्छौँ।
आज यति नै। आजलाई यति।
आजलाई यति नै। अब के भन्नु छ र अरू त भन्नु
एकचोटि गृहिणी भन्नु।
ल प्रियाले भन,
गृहिणी भन, म गृहिणी भन नि त।
प्रियाले भन न।
ल अब हाम्रो चाहिँ लाइन गएको अवस्था छ साथीहरू, हेर।
सबैले भन्न लान्न एकचोटि अगाडि अगाडि लर।
अब ए यो चाहिँ पेस्ट हो। अब अनि यहाँ
प्रियाले पुठा भनिदिन्छ।
मासु, यो मासु चिकन हो, यो चाहिँ मोमोको लागि।
भनिदिइहाल्छु।
अब यहाँ बत्ती छैन।
त्यहाँ चिकनको पुठा पनि छ। अघि कति मजा प्रिया दुइटै अरे हौ भन्छु अलिअलि पुठा त त्यसै थियो दुइटैको
यो चाहिँ हाम्रो चिकन हो। अब यो चिकन चाहिँ अब यत्तिकै राख्ने हो साथीहरू, बत्ती छैन। अब हामी घरतिर जाने हो। हाम्रो किचनको कुक यतातिर हाँस्दै हुनुहुन्छ। अब के गर्ने हो, सरसफाइ हो
एकचोटि के भन्नु भन्नु न, दिदीबाट सुरु गर्नु।
दिदी? गृहिणी भन्नु त, भन्नु न
गृहिणी।
मन्जु दिदी भन्नु न,
अघि नै म पानी खाएको छु। मैले त भन्दिनँ।
भन है प्रिया, तिमीले भन्ने
प्रिया भन न, जस्तो जाने
पुठा भन्छु।
जस्तो जाने त्यस्तो गृहिणी भन त।
ल ल भन्नु है मन्जु, ल भन्नु न।
गृहिणी।
फेरि भन्नु, अहिले देखेन क्या भिडियोमा। ल भन्नु, यताहरू भन्नु न
यता हेरेर भन्नु न, उता हेरेर त भन के।
एकचोटि भन्नु, भन्नु गृहिणी भन्नु न।
हो नि त भन्ने।
ल
प्रियालाई भन्न लाउनु के।
प्रिया भन्नु एकचोटि।
अलि अगाडि लर भन्नु।
भन न। एक्लै हुँदा हुन्न सँगै हुँदा
एक्लै
भन न, हामी त के हो र, को हो र हामी भन त।
हामीले नसुन्ने हो त।
हामी चाहिँ यहाँ गृहिणी भन्न पनि नजानेर जिब्रो फर्के नफर्किने। अनि यस्तो घाम छ क्या साथीहरू, यहाँ बाहिरै हेर्नु चर्को घाम छ।
यसलाई के गर्ने यसलाई के गर्ने शान्ति?
अब हामी जाने। हजुर
यसलाई के गर्ने नि बिचराले?
त्यो बिचरा अब यस्तो मोमो हेर्नु नि बिग्रिएको अवस्था यस्तो।
अन्त यस्तो।
यो चाहिँ अब हामी चाहिँ यो खाजाको खाने हो।
बुवाको फोन आयो नि त।
खाजा खाना पनि कहिले आउने खोइ।
अब यो खाजाको रूपमा हुन्छ।
बिचरा बुवाको फोन आयो, उठाइदिउँ न मैले।
जानु त मनु, फोन उठाइदिनु।
ल्याइदिन्छु है म यता। उठाऊ है।
अनि अब हामी सरसफाइ गर्ने हो, अनि त्यसपछि जाने हो साथीहरू। बत्ती छैन हाम्रो यहाँ फलेपाटन चोकमा बत्ती छैन। अब हामी घरतिर जाने हो। ए त्यहाँ हेर फुटेछ मोमो।
ओके।
ऊ त्यहाँ नि फुटेछ हो, त्यो नि।
हजुर, बुवा त मोमो पुऱ्याउनु जानुभएको छ।
यत्तिकै राखौँ। हजुर भन्न सुन्यो।
के भन्नु ल ल
ए मोमो
अठिनमा।
अठिन अठिन राख।
अठिनमा राख त।
यो बुवा नि यो चार्ज यो लैजाने नि।
अब हामी चाहिँ यहाँ फ्रिजमा राखेर अब जाँदैछौँ हामी चाहिँ सरसफाइ।
के गर्नु सुशान्ति यसलाई?
ल हजुर।
यसलाई नि हेर।
आयो कि बत्ती?
कताबाट आउनु हो? दिएको यता आएर दिउँ न।
सरले फोन गर्नुभएको थियो, बुवा बोल्दै बोल्नु भएको थियो सर। हजुर, बुवा मोमो पुऱ्याउनु जानुभएको भनेको।
ल अब हामी चाहिँ सरसफाइ गर्ने हो साथीहरू। ल हेर्ने साथीहरू, यो हाम्रो साथीहरू चाहिँ यसरी लाइन लाएर हिँड्ने छन् है। यो घाममा चाहिँ हामी यहाँ 2 बजेको घाममा चाहिँ मध्य घाममा हिँड्दैछौँ, घर जाँदैछौँ। अनि त्यसपछि हाम्रो कामसाम अधुरो भयो आज बत्ती नभएर, अनि हामी हिँड्दैछौँ। अब तपाईँहरूले आज हाम्रो कम्पनीको भिडियो हेरिदिनु होला। मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो साथीहरू यता छाता ओढेर पुरै हिँड्दैछौँ है हामी चाहिँ। ल ल बाई बाई साथीहरू भन्नु।